दर्शकवृन्द नमस्ते। आज हामी कुरा चौतारीको पहिलो एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यो कार्यक्रमको उद्देश्य देश अनि विदेशमा रहनुभएका नेपालीहरू र नेपाली भाषीहरू जो विभिन्न क्षेत्रमा रहेर काम गर्दै आउनुभएको छ, उहाँहरूको जीवनको भोगाइ र अनुभूति, सफलताका कथा, सिकाई साथै अन्य समसामयिक विषयवस्तुमाथि कुरा गरी तपाई दर्शक श्रोता माझ पुर्याउने रहेको छ। यसै सन्दर्भमा आज हामी गुल्मी जिल्लाको तमघासमा जन्मिनु भएकी मिना कुमारी बस्नेत पन्त, जो अहिले क्यानाडाको ओन्टारियोमा आफ्नो छोरी जवाई अनि नातिनीलाई भेट्न आउनुभएको छ। यही अवसरमा उहाँको जीवन सङ्घर्ष, 36 वर्ष 6 महिना शिक्षण पेसामा बिताएको अनुभव, साथै नेपालबाट देखिने विदेश र विदेशमा आएर भोगिने विदेश बीचको अन्तर कस्तो रहेछ आदि विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ आमा तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामी हुनुहुन्छ?
आरामै छु।
तपाईँ गुल्मी जिल्लामा जन्मिनुभयो, तपाईँले जान्ने भएपछि तपाईँले देखेको गुल्मी कस्तो थियो आमा?
मैले देखेको, म जन्मी भएपछि हाम्रो तमघास गुल्मी धेरै राम्रो छ। हाम्रो कस्तो छ भने रेसुङ्गा र अर्जुनको डाँडा छन् दुईतिर र बिचमा हाम्रो सदरमुकाम अथवा गाउँ छ। के अरे असाध्यै राम्रो त तपभूमिले भरिएको हाम्रो धार्मिक स्थल हो रेसुङ्गा। अर्जुनमा पनि त्यस्तै धार्मिक स्थल हो र मौसम अनुसार त्यहाँ अलिकता जाडो हुन्छ र मैले जान्ने भएदेखि अहिले त झन् धेरै राम्रो छ। उति बेला पनि प्राकृतिक हिसाबले पनि असाध्यै राम्रो ठाउँ हो।
तपाईँको परिवारमा को को हुनुहुन्थ्यो नि?
मेरो परिवारमा मेरा बुवा आमा, मेरा 4 भाइ, एकजना दाजी, 3 भाइहरू अनि दिदीबहिनीमा म मात्रै एउटै छोरी।
अनि तपाईँको बाल्यकालको बारेमा केही सम्झना छ तपाईँलाई, केही बताइदिनुहोस् न।
बाल्यकालको सम्झना त हामी सानसाना हुँदाखेरि हामी अब खेल्थ्यौँ, बच्चाहरू सबै हामी छिमेकका बच्चा बच्चीसित खेल्ने। अब त सबभन्दा पहिला त हामी त राज्य सानसानामा पनि लुक्ने खेल्ने, अनि चारी खेल्ने, राज्य खेल्ने। अनि अहिले जस्तो गुडिया छ नि निस्किया छन् नि, उति बेला त गुडिया भन्ने थिएनन्। तिनी उसका कपडाका तिनी उ ल्याएर टुक्रा ल्याएर तिनी पुतली बारी के पुतली बारी भन्ने खेल्ने, त्यस्तो खेल्थ्यौँ हाम्रो पालामा।
अनि तपाईँलाई त्यो खेल्दाखेरिको कुनै त्यस्तो घटना, अविस्मरणीय घटना जो तपाईँलाई जिन्दगीभरि सम्झना आइरहन्छ, त्यस्तो कुनै छ?
हामी खेल्दाखेरि त कति लोड्थ्यौँ, खुट्टामा चोट लाग्थ्यो, हस्पिटल थिएनन्। अब तिनी त अहिले पनि हामीले यिनी हामीलाई त एकदम कथा कि दन्ते कथा जस्तो लाग्छ। ओहो हाम्रो पालामा यसरी भनौँ न पुतली बारी खेल्थ्यौँ हाम्रा साथीहरूसित। अब भनौँ न लुकामारी खेल्दाखेरि कहिले ढोका लाएर त्यहीँ भित्रै थुनिएर बस्दाखेरि ए भनौँ न कहाँ गयो भनेर साथीहरूसित खोज्दाखेरि का तिनी घर सम्झनाहरू आउँछन् छन्।
त्यति बेला छोरीलाई पढाउनु पर्छ भन्ने मान्यता समाजमा कमै थियो, तर पनि तपाईँले त्यति बेला पढ्ने अवसर पाउनुभयो। कस्तो थियो त्यो छोरीलाई पढाउने मान्यता, त्यो त्यति बेलाको समाज कस्तो थियो?
त्यति बेलाको समाज म 5 वर्षकी हुँदाखेरि मलाई आमाले स्कुल लिएर जानुभयो नाम लेखाउन। आमाले भन्दा पनि अब अङ्कलहरूले हेर छोरीलाई पढाउन हुन्न, छोरीलाई पढाएर के हुन्छ, अर्का घर जाने जात हो, अब ल है छोरीलाई पढाए बिग्रिन्छ भन्ने परम्परा थियो त्यस्तो। तर पनि त्यस्तो हुँदा हुँदा पनि अब हाम्रो बुवा, हाम्रो परिवार फौजी सबै इन्डियामा हुनुहुन्थ्यो। अब आमा पनि सानैमा बिहा भएको, देहरादुनमै बस्नुहुन्थ्यो। अब त्यहाँ देहरादुनमा बस्दाखेरि हजुरबा हजुरआमाको सङ्गतले आमा फुपूहरूले पढेको देखेर, फुपू सबै परिवारले पढेको देखेर अब हामी भनौँ न छोरी म एउटै, अब बुवाले हेर है छोरीलाई स्कुल नलाइदिएस्, लाउन हुन्न, धेरै पढाउन हुन्न भनेर भन्नुहुन्थ्यो अरे, आमाले भन्नुहुन्थ्यो मलाई। तर पनि छोरीलाई पढाउन पर्छ भन्ने आमाको सोच धेरै राम्रो सोच र त्यस्तो वातावरणमा पनि मैले पढ्ने मौका पाएँ।
भनेपछि तपाईँ आमाकै जोडबलले गर्दाखेरि पढ्ने अवसर प्राप्त भयो तपाईँलाई।
हो, मलाई आमाले नै छोरीलाई पढाउन पर्छ भन्ने, पढ भन्ने, अब भनौँ न काम नलगाउने अब त्यस्तो गर्नुहुन्थ्यो। तर त्यस्तो वातावरणमा पनि अब भनौँ न मलाई भगवान्को उही के भन्छन् कि जन्मदाखेरि तैँले जागिर खान पर्छ भनेर पठाउन रहेछ क्या हो। र पनि त्यस्तो संस्कारमा पनि मैले पढ्ने मौका पाएँ।
अनि तपाईँलाई त्यो आमालाई त्यो पढाउनु पर्छ भन्ने सोच कसरी आयो भन्ने तपाईँलाई केही लाग्छ?
आमालाई पढाउन पर्छ भन्ने सोच त आमा देहरादुनमा अब आफ्ना नन्दहरूले पढ्नुभयो र आमा त्यहीँ बस्नुभयो र मेरा फुपूहरूले पढेको पनि उहाँलाई भनौँ न के अरे ज्ञान भयो जस्तो भयो होला। र कसैले हजुरबाहरूले ए छोरी बिगारले चाहिँ पढाएर भन्दा पनि छोरीले पढ्नै पर्छ भन्ने सोचको आमालाई सोच भएरै बुवा अब त बेला बेलामा छुट्टीमा आउने गाउँमा, अब भनौँ आफ्नो छुट्टीमा आउने। अब बुवाले त बिचरा हामीलाई पढाउने उहाँलाई टाइम पनि भएन, किनभने जागिर खान जान पर्यो, खान पर्यो। त्यसकारण पनि आमालाई आफ्नो नन्दहरूले पढेको को सोचले पनि छोरीलाई पढाउन अप्सन पाएँ मैले।
हजुर। ए अनि तपाईँहरू त्यतिखेर स्कुल जाँदाखेरि तपाईँहरू स्कुलमा त्यो बस्ने कस्तो खालको बेन्च हुन्थ्यो कि चकटी हुन्थ्यो कि तपाईँहरू कस्तो हुन्थ्यो?
कहाँ चकटी हुनु र हामीले त घरबाट अब चकटी लिएर यसरी सानसाना आफूलाई बस्ने चकटी लिएर अनि त्यसपछि अलि तिनी सुपला त्यहाँ त्यो बाँसका सुपला भन्ने त्यो बाँसका तिनी ऊ काटेर तिनी के अरे तिनी मोसी डोबेर ऊ गर्नलाई बाँस काटेर तिनी डोब्दै हामीले लेख्थ्यौँ। पहिला त हामीलाई त अब के अरे बालुवामा हामी सानसाना हुँदाखेरि चकटी लिएर हाम्रो त्यहीँ उपाले मेरो घर हाम्रो घर पनि उपाले तङ्वास, त्यहाँ सानसाना जाँदाखेरि खोइ के लिएर गएका भन्ने पनि बिर्सिन्छ। हामीले त सुपालाई राम्रा देखे पार लेख्नुहुन्छ भन्ने थाहा पायौँ पहिला। पछि पछि त कालो पाटीमा तिनी सेता ढुङ्गा कहाँ कहाँ पाइन्छन् भनेर खोजेर लेख्थ्यौँ हामीले त।
कालो पाटी। अनि तपाईँ सानो हुँदा एक कक्षा दुई अनि त्योभन्दा माथि तपाईँले पढ्दाखेरि केमा लेख्न थाल्नुभयो त्यसपछि?
सानोमा अब सानो एक कक्षा दुई एक कक्षासम्म। अनि त्यसपछि बिस्तारै बिस्तारै अलि त्यो मोसी डोबेर अनि कापीमै कता कापी आएछ, अब मैले अलिअलि सम्झिन्छु कापीमा लेखे जस्तो लाग्छ। अनि बिस्तारै बिस्तारै अलि अब तिनी लेख्ने अब कलमै हुन्थे, त्यो डटमिनहरू भन्ने त पछि आएको हो। हामीलाई तिनी मोसी राखेर भोरेर तिनी लेखेको सम्झिन्छु मैले।
मसी हालेर लेख्ने। अनि हुन त केटाकेटीलाई पढ्न नपरे हुन्थ्यो भन्ने लाग्छ सबैलाई। तपाईँ स्कुल पढ्दाखेरि तपाईँलाई त्यस्तो कुनै मनपर्ने विषय थियो कुनै?
मलाई आमाले नै बढी फोकस गर्नुहुन्थ्यो। मेरो साथीहरू, मेरो एक दुईटा बहिनीहरूले त स्कुल रेगुलर जान खुसी पनि हुन्थे। मेरो अङ्कलहरूका छोरी हो, एउटीले पढ्थिन् मेरो बहिनीले त्यहाँ, अरूले त खासै अब भनौँ न पढाउने वातावरणै थिएन, हामीले कसरी पढ्यौँ। तर अब सकभर साथीहरूसित के अरे बाहिरै खेल्न पाए हुन्थ्यो, स्कुल जान नपरे हुन्थ्यो, पढ्न नपरे हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। तर मलाई बढी पढाउनलाई प्रोत्साहन गरेको आमाले, ए गाली गरेर हुन्छ कि पिट्न पाए हुन्थ्यो कि कसरी हुन्छ भनेर पढाउन खोज्ने आमाले।
अनि त्यतिखेर तपाईँलाई स्कुल पढ्दाखेरिको कुनै त्यस्तो शिक्षक शिक्षिका कुनै त्यस्तो सम्झना छ कुनै तपाईँलाई एकदमै मनपर्ने शिक्षक शिक्षिकाको?
अब मलाई सम्झना त मेरो सुरुमा मेरो एकजना सुरुमा के अरे स्कुलमा म स्कुल जाँदाखेरि एकजना मात्रै म्याडम हुनुहुन्थ्यो, पार्वती म्याडम भन्ने। उहाँ साह्रै मन पराउने, मन पर्ने, ओहो पढाउन सकिन्न कि अब यहाँ कसरी होला के बाहिर ननिस्केको भएर अब टिचर भएर जाँदाखेरि हाम्रो त अझै वातावरण थिएन नि त, बाहिर जाने पढाउने भन्ने पनि थिएन। अनि त्यति बेला उहाँले धेरै माया गर्नुहुन्थ्यो। त्यसपछि अनि म्याडमहरू त थपिँदै जानुभयो र सबै हामी असाध्यै मिलेर सुरु सुरुमा हामी कहिले 4जना कहिले 5जना हुँदा हुँदै महिला शिक्षिकाहरू टिचरहरू धेरै हुन थालिदियो।
अच्छा।
हामी सबैले नै एक आपसमा माया गर्ने, मिल्ने, सबै एउटै थियौँ हामी।
अनि तपाईँले आफ्नो स्कुले पढाइ सिद्ध्याएपछि तपाईँले त्यो सकेपछि अनि तपाईँ जागिर खान थाल्नुभयो कि तपाईँको बिहाको कुरा प्रसङ्ग चल्न थाल्यो, के रह्यो त्यो त त्यहाँ?
मैले बिहा हुनभन्दा पहिले एक वर्ष भइसकेको थियो, त्यहीँ नजिकै थियो मेरो उपल्लो तम्घासी हो मेरो पहिलो नियुक्ति, अस्थायीमा त्यहीँ जागिर भयो। अनि जागिर भइसकेपछि र मेरो विवाह लेखान्त भन्छन्, मेरो विवाह एउटा लेखान्ता जैनी भयो। अनि मेरो बिहा त्यही 37 सालमै मेरो विवाह भयो।
हजुर। अनि कस्तो चलन थियो त्यतिखेर बिहा गर्दाखेरि? केटी हेर्न जाने अथवा केटा घरमा आउने हेरेर गर्न जाने, कस्तो के थियो अलिकति बताइदिनुहोस् न।
त्यति बेला मेरो होइन, त्यति बेला त माघी बिहा हेर्ने चलन पनि थियो। अब मलाई असाध्यै अब एउटा लेखान्त भन्छन्, अब अहिले जुन मेरो आफ्नो लेखान्त अनुसारको विवाह भएको एउटा भनौँ न आफूले पनि मलाई असाध्यै उहाँले यो केटीलाई बिहा गर्नुपर्छ भन्ने उहाँले सोध्नुभयो। अब मेरो एकाबसको बाहिरको छलफलबाटै विवाह भएको हो।
अनि तपाईँलाई हेर्न आउँदाखेरिको त्यो कुनै सम्झना छ तपाईँलाई त्यो घटना केही?
मलाई हेर्नुभन्दा पनि मेरो श्रीमानले महेन्द्र माविमै पढाउनुहुन्थ्यो।
हजुर।
अब मलाई नै पढाउनु भयो, उहाँले मलाई नै पढाउनु भयो। अब त्यति बेलादेखि नै उहाँले मलाई चिन्ने, अब हामीलाई नै पढाउने भनेपछि त अब उहाँले नै आफै नजिकै उहाँको अब घर अलि टाढा थियो, त्यहीँ बस्नुहुन्थ्यो। उहाँले नै मन पराउनु भयो, परेन उहाँले नै मन पराउनु भएको, मन पराउनु उहाँले मन पराउनु हो, मैले भन्दा नि उहाँलाई लेखान्त उहाँले नै मन पराउनु भयो।
भनेपछि पहिले तपाईँको हेर्नै आउनु परेन कि त्यहाँ पहिले स्कुलमै तपाईँहरूको मन? अनि कुन ठाउँमा तपाईँको बिहा भयो? तमघासमै हो कि अन्त कतै?
मेरो विवाह भएको गुल्मी नै हो, हर्दिनेटा भन्ने ठाउँ।
हजुर
अहिलेको हाम्रो गाउँको नाम त्यहाँ काउले भन्छन्, अलि लुम्छा भनेको माथि हो, लुम्छा तल काउले भन्छन्, त्यो ठाउँमा मेरो विवाह भएको हो।
हजुर। ए, अनि त्यो सदरमुकाम तमघासभन्दा कति कति टाढा पर्ने,
कति किलोमिटर छ मैले बिर्सेँ, तर अब अहिले त गाडीमा 1 घन्टा लाग्थ्यो।
कति कति घन्टा जति लाग्थ्यो?
उति बेला हिँडेर आउँदा त हामीलाई त पहिला गाडी नचल्ने त यातायात थिएन त्यति बेला। अब 4, 5, 6, 7 घन्टा पनि लाग्थ्यो, दिनभरि पनि लाग्थ्यो, हिँडेर नै आएछौँ हामी।
ए, अनि तपाईँ बिहा गरेपछि घरमै बस्न थाल्नुभयो कि तमघासै बस्नुभयो?
होइन, मेरो जागिरै तमघास थियो।
हजुर।
उहाँको पनि तमघासमै महेन्द्र माविकोमा पढाउनुहुन्थ्यो उहाँले। उहाँ इङ्ग्लिस टिचर पनि हुनुहुन्थ्यो, उहाँले क्याम्पस पनि पढाउनुहुन्थ्यो। अनि हाम्रो बसाइ नै तमघासमै भयो। पहिला डेरा थियो, अनि पछि घर बनायौँ।
ए, भनेपछि तपाईँ उता गाउँतिर गएर बस्नु परेन खास,
बस्नु परेन गाउँतिर त, यही बेला मेसामा आउँथ्यौँ, चाडबाडमा आउँथ्यौँ।
चाडबाडमा मात्रै। तपाईँले लगभग 36 वर्ष 6 महिना शिक्षण पेसामा बिताउनु भयो।
हजुर,
अनि त्यतिखेर शिक्षण पेसामा बिताउँदाखेरि त्यतिखेरको शिक्षा कस्तो खालको थियो, तपाईँहरूले पढाउने शिक्षा कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हामीले पढाउँदाखेरि म त्यहाँ सुरुमा जाँदाखेरि पहिला पटकको नियुक्तिमा एक क्लास मात्रै थियो, अनि एक क्लासबाट 3 क्लाससम्म भयो, त्यसपछि 5 भयो, त्यसपछि 8 भयो। गर्दै जाँदाको अवस्था त्यति बेलाको अवस्था कस्तो थियो भने बच्चा बच्चीहरू साह्रै अनुशासन,
हजुर।
असाध्यै शिक्षामा गुणस्तर, नैतिकवान, नैतिक शिक्षा पढाउनु पर्थ्यो।
हजुर।
बच्चाहरू असाध्यै राम्रो सिस्टम पढाउन सजिलो कि उनीहरूमा अनुशासन, शिक्षकहरूलाई भनेको गुरुआमा हो, गुरुबाहरू हो, मान्नुपर्छ भन्ने अनुशासनमा बसेर पढाउँदाखेरिको धेरै आनन्द लाग्थ्यो मलाई।
हजुर। अनि तपाईँले शिक्षण पेसा नै कसरी रोज्नुभयो?
कस्तो भयो भने सुरुमा म नर्स पढ्ने भनेर पाल्पा आएँ।
हजुर।
पाल्पा आइसकेपछि कस्तो भयो भने त्यो पाल्पा आउँदा उति बेला एसएलसी नगरिकन सेन्टर पास भएपछि हुनु भन्ने थियो।
हजुर।
त्यहाँ आएर म जब 3 महिना उ गर्दै थिएँ, ट्रेनिङ लिँदै थिएँ, मलाई गर्नु मन लागेन, डर लाग्यो, बिरामीहरू देख्दा डर लाग्यो।
म एक्कासी छोडेर तम्घास घर फर्केँ पाल्पाबाट। घर गइसकेपछि उहाँकै then हो, मेरो श्रीमानकै then हो, यसरी फर्केको देख्दाखेरि अब हाम्रो फौजी परिवार हो, त्यो मलाई त्यो नानी यसरी फर्केर आइन् किन होला भनेर उहाँले नै सोध्नु भएछ भनौँ न, हामीलाई चिनेको भएर।
हजुर।
उहाँले नै उति बेला नै त्यो 10 महिने ट्रेनिङ भन्ने पोखरामा गर्न पाइने त्यहाँ शिक्षामा कार्यक्रम आएछ।
हजुर।
होइन, उहाँले नचिनिकन नदेखिकन आमालाई भनेर यस्तो यस्तो कार्यक्रम आछ, पठाउन पर्यो मिनालाई भन्दाखेरि आमाले ओहो, आमाले सोध्नु पर्यो दाजुभाइलाई। दाजुभाइलाई सोद्धाखेरि छोरीलाई पनि कोही बाहिर बसेर पठाउँछन्, पढ्न पठाउँछन्, पहिला झन्डै नर्समा गयो कि फर्केर आए छोरी ठिक गरी, अब के अरे बिग्रिन्ती छोरीलाई नर्स पढाउनु हुन्थेन भनेर अब भनौँ न हाम्रो बुवाहरू अब सबैले भन्नुभएको थियो अरे। अनि त्यसपछि म तुरुन्तै फर्केर मैले 10 महिना पोखरामा नन क्रेडिट तालिम भन्ने गरेँ।
हजुर।
अनि त्यो किनभने अब त्यो वातावरणले त्यहाँ पठायो, कसरी पठायो अब भनौँ न मलाई यो शिक्षा पेसामा आउन लेखेको रहेछ भन्नु पर्यो।
हजुर।
अनि म 10 महिना पोखरामा त्रिभुवन विश्वविद्यालयमा तालिम गरिसकेपछि आएपछि अनि मलाई भनौँ न बच्चाहरूलाई पढाउने हौसला बढ्यो।
तपाईँलाई त घरबाट सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने खालको इच्छा थियो घरका परिवारको। तपाईँले खरदारको जागिरको प्रस्ताव गर्दाखेरि तपाईँ लुकेर हिँड्नु भएको थियो भन्ने एउटा प्रसङ्ग थियो नि, के थियो त्यो अलिकति?
त्यो कस्तो थियो भने अब मेरो आफ्नो मान्छे हुनुहुन्थ्यो जीविसमा, के त्यसपछि कोही पनि त्यति बेला महिला त्यहाँ कोटा रहेछ, महिला कोटा हुँदा त आफ्नै मान्छेले आफ्नैलाई खुवाउनु पर्यो। अनि एकजना मेरो आफ्नै भिनाजु पर्ने हुनुहुन्थ्यो, ओहो मैया त्यहाँ एउटा कोटा छ, ल जागिर खान पर्यो, खरदारको छ, ल लिन आएँ म भन्दा नि म त त्यति बेला लुकेर जागिर खान डर आएर म जान माने कि नगएर यता टिचर हुन लेख्यो रहेछ। म यही टिचर पेसामा सेवा, बच्चाहरूको सेवा गर्न लेख्यो रहेछ। अनि म यतातिर लागेँ।
तपाईँलाई त्यतिखेर त्यो सरकारी जागिर खान इच्छा चाहिँ लागेन, आफ्नो इच्छा?
इच्छा भन्दा पनि हाम्रो कस्तो वातावरण थियो कि बाहिर गएपछि त बोल्न पर्छ, अब त्यहाँ गएर कसरी बोल्ने भन्ने आफू एकदमै पूर्ण नहुने के, आफू घुलमिल हुनै नसक्ने के।
हजुर। अनि तपाईँले त अब पुराना पुस्ताका बच्चाहरूलाई पनि पढाउनु भयो, अहिले नयाँ पुस्ताका बच्चाहरूलाई पनि पढाउनु भयो। अहिलेको पढाइ र पहिलेको पढाइमा कस्तो खालको फरक थियो अलिकति बताइदिनुहोस् न।
पुरानो पढाइमा बच्चाहरू हामीले पढाउँदाखेरि विषयहरू पनि त्यस्तै थियो र पढाउँदा नैतिक शिक्षाहरू थिए। अब बच्चाहरू भनेको मान्थे, अनुशासनमा बस्थे होइन। अहिले पनि बस्छन्, तर पनि उति बेलाका बच्चाहरूलाई फोन थिएन, मोबाइलहरू थिएन, खालि पढ्ने भन्ने थियो, लेख्ने, खालि हाम्रो पढाइ पनि त्यस्तै थियो, घोकन्ती विद्या थियो, घोक्न लगाइदिने, अब त्यस्तो थियो भने अहिलेका बच्चाहरूलाई अब सबै एकदम चेन्ज भएछ।
हजुर।
अब पढाइमै चेन्ज भएछ, अब सबै कुराहरूको मोबाइल, टिभी, उनीहरूको पढाइमा धेरै अन्तर छ। अब हामीलाई पढाउन भन्दा पनि अहिले भनौँ न बच्चाहरूमा पुराना बच्चाले जति गुरुआमाहरूलाई रेस्पेक्ट गर्थे भनौँ न, भनेपछि अहिलेका बच्चाहरूमा अलिकता मैले चेन्ज भेट्टाउँछु।
तपाईँले सरकारी विद्यालयमा 36 वर्ष 6 महिना पढाउनु भयो, त्यहाँको बारेमा तपाईँलाई धेरै जानकारी पनि छ। सरकारी विद्यालयको स्तर राम्रोसँग माथि नउठ्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब सरकारी स्कुल मैले पढाउँदाखेरि त्यति बेलाका नानी बाबुहरू राम्रोसँग पढे जस्तो लाग्छ मलाई। सरकारी स्कुलमा बोर्डिङ थिएनन् र त्यति बेला बोर्डिङ थिएनन् र बच्चाहरूले सरकारी स्कुलमै पढ्थे र सरकारी स्तरको सरकारी स्कुलमा पढ्ने बच्चाहरूको स्तर बढेको थियो त्यति बेला मैले पढाउने बेलामा। अनि अब पछि पछि कस्तो भयो भने त्यति बेलाका मैले पढाउँदाखेरिका बच्चा नानीहरू होइन धेरै राम्रो स्तरको पढाइ जस्तो लाग्छ मलाई त्यति बेलाको।
जब मैले अब 37 सालबाट पढाउन थालेका बच्चाहरू, मैले मेरो अनुभवमा त मैले पढाउँदाखेरिका धेरै टिचर, अब खरदार, सुब्बा, अधिकृत, सचिव, सहसचिव, डाक्टर, इन्जिनियरसम्म भएको मैले भनौँ न मलाई थाहा छ तिनी बच्चाहरूको उन्नति प्रगति भएको देखेको छु। र म त्यस बिचमा कस्तो भयो भने अब सबै बोर्डिङहरूको सङ्ख्या बढ्यो। अब इङ्ग्लिसको पढाउनु पर्छ भनेपछि अभिभावकहरूलाई धेरै इङ्ग्लिस चाहियो। अब त्यो हामीले पढाउँदा त 4 कक्षाबाट बल्ल एबिसिडी पढाउन थालेका थियौँ भने अब इङ्ग्लिस कमी थियो। अब तिनी बच्चाहरूले पनि राम्रो डिभिजनमा पास गरे। अब गुणस्तर, सरकारीको गुणस्तर राम्रो थियो त्यति बेला। जब बोर्डिङ सुरु भयो अनि को बोर्डिङको स्तर पनि नराम्रो छैन, राम्रो छ, तर किनभने इङ्ग्लिस धेरै भएपछि अनि अहिलेका बच्चाहरूले किनभने इङ्ग्लिसमै फोकस गर्न पर्यो। अब नेपाली अब 7-8 वटा विषय इङ्ग्लिस पढ्न पर्छ भने नेपाली त एउटै हो, एउटै विषय राखिआहन्। अनि त्यो एउटै विषयले अब उस्तै भरे हाम्रो त अब विदेशमा मात्रै नभएर नेपालमै बसेका बच्चाहरूले पनि अब नेपाली बोल्नै गाह्रो मान्छन्। अब उनीहरूलाई पनि अब भाषाको प्रब्लम हुन थालिसक्यो नेपाली। अनि त्यस्तो मलाई मेरो अनुभवमा त्यस्तो लाग्छ। अब मेरो पछि पुरानो शिक्षा हो त्यति बेला हैन, पछि नयाँ शिक्षा सुरु भएको हो। र त्यस पढाउने सिलसिलामा अनि म बिचमा फेरि 60 सालबाट लगभग लगभग 12 वर्ष जति मैले अलि भिन्नता बच्चाहरू पनि त्यही एउटै विद्यालयमा म फेरि अर्को सुरुवात गरेँ।
त्यो के थियो अलिकति प्रश्न दिनुहोस् न त्यो।
भिन्नता भनेको अब मैले ट्रेनिङ त्यसमा पनि मैले लगभग 1-1.5 महिना ट्रेनिङ गरेपछि हाम्रो विद्यालयमा अहिले बौद्धिक अपाङ्ग र बहिरा, पहिला लाटा भन्थे भने अहिले बहिरा भन्ने चलन छ, र बौद्धिक भिन्नता बच्चाहरूलाई मैले लगभग 12 वर्षसम्म म बौद्धिक अपाङ्ग भिन्नता भएका बच्चाहरूमा मैले सेवा गरेँ। अब तिनीहरूलाई पढाउने भन्दा पनि विभिन्न एक्टिभहरू गराउन पर्थ्यो। अब अभिभावकले त बौद्धिक अपाङ्ग भए पनि ए पढाउनै पर्छ भन्ने थियो भने तिनीहरूलाई क्रियाकलापहरू धेरै गराउन पर्थ्यो। म तिनीहरूमा पनि लगभग 12 वर्षपछि म अझै 5-6 वर्ष थियो मेरो रिटायर हुन, त्यही सिलसिलामै म बाहिर निस्केँ। र 12 वर्षको अनुभवमा फेरि म यता शिक्षातिर भिन्नता बच्चाहरूसित बसेको भएर अलिकता फरक छु।
अब तपाईँले 12 वर्षसम्म फरक क्षमता भएका विद्यार्थीहरूलाई पढाउनु भयो है, अरू विद्यार्थीहरूलाई पढाउनु र तिनीहरूलाई पढाउनुमा कस्तो खालको फरक रहेछ, के रहेछ?
हजुर हजुर, कति जटिल। अब तिनी बच्चाहरूलाई त र उसमा त कति हो कति भिन्नता, तर पनि मलाई एउटा ट्रेनिङमा भन्थे धर्म नै सेवा नै धर्म हो, यो सेवा हो, यिनी बच्चाहरूलाई उकास्नु भन्ने कुरा भन्ने थियो। अब त्यही त हो, नेपालमा अब बच्चा यिनीहरूमा अब अरू एक्टिभिटी गराउन पर्नेमा अब कमै थियो। अहिले पनि छन् हाम्रो उपल्लो तम्घास विद्यालयमा तिनी बच्चाहरू, तर धेरै कठिनाइ थियो।
उनीहरूलाई जस्तै किताबका कुराहरू सम्झाउनु पर्यो भने कसरी गर्नुहुन्थ्यो?
किताबहरूको सम्झाउना अब तिनी मेटेरियलबाट अब तिनीहरूलाई खेलाउने तरिका खेलाएर नचाएर विभिन्न क्रियाकलापबाट तिनीहरूलाई अलिकता शिक्षाको ज्ञान भइसकेको थियो।
ए भनेपछि अरू विद्यार्थी जस्तो बोर्ड डस्टर राखेर पढाउने होइन उनीहरूलाई।
सजिलो होइन। त्यो के थियो भने हाम्रो ट्रेनिङ अनुसार त तिनी राख्न पर्दैन, विभिन्न कार्डबाट पढाउन पर्छ भन्ने थियो। अब अभिभावकहरूको सोचाइ कस्तो थियो भने हाम्रो बच्चाले पढ्नै पर्छ भन्ने थियो। पढ्न त पर्छ, बौद्धिक बनाउनु त पर्छ बच्चाहरूलाई होइन, तर अलि डस्टर ऊ पनि परेको हुन्थ्यो पढाउन। बहिरामा त यिनीहरूलाई पढाउनै पर्छ होइन, उनीहरूलाई अहिले उनीहरू त कति विद्वान बुद्धि भनौँ न, त्यहाँ हाम्रो त अहिले छैन। अब कति 6 कक्षा पढ्न बाहिर जानुपर्छ, पोखरा काठमाडौँ अब ठाउँ ठाउँमा विभिन्न ठाउँमा जानुपर्छ, तर पनि त्यहाँ पढाउनै पर्थ्यो, उनीहरूलाई विषय नै हुन्थ्यो, विषय नै हुन्थ्यो।
ए
तर म बाहिरतिर होइन, म अर्को बौद्धिक क्षमता भिन्नता क्षमता भएका बच्चाहरूसँग घुलमिल भएर उनीहरूसँग 12 वर्ष मैले बिताएँ।
हजुर। अनि जस्तै हाम्रो अभिभावकहरूमा जस्तै त्यो फरक क्षमता भएका अभिभावकहरूले पनि मेरो बच्चाले अरूले जस्तै पढिदियोस् भन्ने खालको उहाँहरूको इच्छा होला त्यो चाहिँ होइन, तर उहाँहरूको सिक्ने तरिका र उहाँहरूको सिक्ने तरिका त फरक हुन्छ पक्कै पनि।
किन
र उहाँहरूको फरक भए तापनि हाम्रो अभिभावकहरूले हाम्रो बच्चाले पनि उसले जस्तै सिकोस्, उसले जस्तै पढोस् भनेर चाहना राख्नुहुन्छ।
हजुर, असाध्यै चाहना राख्नु ठुलो कुरो हो। अब त्यसैमा पनि उहाँहरूले अरू बच्चाले एक महिनामा सिक्ने कुरा उनीहरूले एक हप्तामा 10 दिनमा अब सिक्थे, तर त्यसमा अब कस्तो छ बच्चा हेरेर त्यसको अब बच्चा बौद्धिक अपाङ्गहरू भनेर भएन, त्यसमा कतिको क्षमता छ तिनीहरूभित्रमा त्यसैको अनुसार अभिभावकहरूलाई पनि हामीले बुझाउन पर्थ्यो, बच्चा तपाईँको बच्चा यस्तो छ उस्तो छ भनेर।
हजुर।
तर अब जे होस् बच्चाहरूको अलिकता प्रगति उन्नति राम्रै भएको थियो।
तपाईँलाई कुनै त्यस्तो बच्चा जुन त्यस्तो फरक क्षमता भएको बच्चा र अहिले तपाईँले फर्केर हेर्दाखेरि मैले पढाएको बच्चा त्यस्तो बच्चा चाहिँ अहिले यहाँसम्म पुग्यो भन्ने त्यस्तो कुनै प्रसङ्ग छ?
अब कस्तो छ भने अब हाम्रो त्यहाँ के अरे वर्षको भन्ने छैन, त्यहाँ राखेका बच्चा अहिले मैले सबले मेरो त्यहाँ दुईटा मात्रै दुई चारवटा मात्रै देख्छु, अरू सबै गाउँमा लिएर जान अब अशिक्षित कारण गाउँमा होइन बच्चाहरूलाई राम्रो सिकाउन पर्छ भन्ने अझै पनि चेतनाको कमी छ अभिभावकहरूलाई। हामीले त गाउँ गाउँमा खोजेर ल्याएका बच्चाहरू हुन्थे नि, अब सबै पढे लेखेको र शिक्षित नभएको कारणले पनि बौद्धिक अपाङ्ग अथवा क्षमता भिन्नता भएका बच्चाहरूलाई स्तरमा लैजान जटिल छ, गाह्रो छ।
भनेपछि तपाईँले भन्न खोज्नुभएको उहाँहरूलाई चाहिँ त्यो पढाइलाई निरन्तरता दिन चाहिँ गाह्रो भयो र उहाँ धेरैले निरन्तरता दिन सक्नु भएन।
हजुर, सक्नु भएको छैन त्यति।
हजुर।
तर उनीहरूलाई हामीले सिप सिकाएका थियौँ त्यति बेला। हामीले कहिले अब तिनीहरूलाई सिप सिकाएर आत्मनिर्भर गराउनको लागि विभिन्न सिपहरूमा हामीले लैसकेका थियौँ।
भनेपछि
कतिले मोमबत्ती बनाउने होइन, कतिले अब भनौँ न के अरे ऊ बनाउने, धुपकाठीहरू बनाउने, अब त्यस्ता तालिमहरू पनि उनका अभिभावकलाई दिएका थियौँ हामीले। अभिभावकबाट बच्चाहरूलाई हस्तान्तरण होस्, घरमा होस् भनेर केही बच्चाहरूले गरेको मैले थाहा पाइछु। अब बच्चाहरूले केही अब सबभन्दा पढाइभन्दा पनि सिपमूलक तालिमहरूले उनीहरूलाई आत्मनिर्भर होस् भनेर हामी त्यतातिर पनि धेरै बच्चाहरूलाई त्यस्तो काममा सिकाउनेमा थियौँ।
अब अलिकति तपाईँको पारिवारिक प्रसङ्गको कुरा गरौँ।
हजुर,
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरा छोराछोरी, छोरा एउटा, दुईटी छोरी।
कहाँ कहाँ हुनुहुन्छ अहिले?
अब ठुली छोरी यहीँ क्यानाडामा छिन्, छोरा जापानमा, सानी छोरी नेपालमा।
हजुर। तपाईँले लामो समयसम्म श्रीमानसँग बिताउन पाउनु भएन, 2042 सालमा उहाँको निधन भयो। उहाँलाई के समस्या थियो अथवा उहाँलाई कुनै त्यस्तो दीर्घ रोग थियो अथवा के कारणले उहाँको निधन भयो, केही सम्झिन चाहनुहुन्छ?
उहाँ थिएन दीर्घ, उहाँ टिचर पेसाबाट उहाँ शाखा अधिकृत हुनुमा नाम निकाल्नुभयो। शाखा अधिकृतमा नाम निकालेपछि उहाँको पहिलो नियुक्ति नै काठमाडौँ शिक्षा मन्त्रालयमा 4 महिना ट्रेनिङपछि भयो। अनि त्यसपछि के सिद्धिएपछि घर तमघास आउनुभयो। तमघास आइसकेपछि हामी सबै अब उनी अब 3 छोराछोरी लिएर म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि उहाँको अब कसरी मृत्यु भयो, के भयो, उहाँको अफिसबाट मान्छेहरू आएर यस्तो यस्तो भयो, उहाँको बगरमलमा हामीले लास भेट्टायौँ, हस्पिटलमा पहिला हस्पिटलमा बिरामी भएर हस्पिटलमा लछौँ भनेर मलाई खबर आयो अथवा स्टाफहरू लिन आउनुभयो। अनि त्यसपछि के भएको भन्ने कुरा अहिलेसम्म मैले खोज्न सकिनँ र खोज्न चाहिनँ कि सकिनँ कि। म अब केटाकेटी जस्तै थिएँ, बच्चाहरू साना थिए। म अब मलाई आफ्नो अब त्यतापट्टि म जान खोजेको तर सकिनँ।
त्यति बेलाको त्यो समय जति बेला तपाईँबाट उहाँ टाढा हुनुभयो, उहाँको निधन भयो, त्यति बेला तपाईँलाई घर परिवार, साथीभाइ, समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
त्यसपछि बल्ल जीवन जिन्दगीको कथा भयो। अब मलाई कस्तो भयो भने मान्छे मर्छन् भन्ने पनि मलाई मेरो श्रीमान मात्रै बित्नु हो भन्ने मेरो दिमागमा घुस्यो। अनि मलाई जब तिनी छोराछोरी साना थिए, अब त्यो साना सानै छोराछोरी हुँदाखेरि अब सुरुमै म आमा बुवासँगै बस्न पुगेँ, आमा बुवासँग बस्न पुगेँ। र सबभन्दा ठुलो त कस्तो भयो भने अब यिनी छोराछोरी कसरी पाल्ने, पहिला पाल्ने भन्नेतिर आयो। अब जागिर त थियो, प्राविको जागिर हो अब, तर पनि मेरो मनमा त्यही हुन्थ्यो कसरी पाल्ने कसरी हुर्काउने भन्ने छटपट्टि मात्रै हुन्थ्यो। धेरै टेन्सन गर्थेँ मैले, किनभने भर्खरै अब ऐना झल्क्यो छिटो फुट्यो कि, ऐना झल्क्यो असाध्यै अनि छिटो फुट्यो। अनि त्यो फुट्दाखेरिको अब कथा व्यथा हुँदै तिनी छोराछोरीलाई हुर्काउनेतिर अति कठिन भयो। अब समाजले हेर्ने दृष्टिकोण भनेको त एउटा अब पहिला त मलाई त थाहा पनि थिएन, अब एउटा बाल्य अवस्था जस्तो थिएँ। अब समाजमा त अब विधवा भइसकेपछि त अब साह्रै गाह्रो हुँदो रहेछ, अझै भर्खरको उमेरमा अब बच्चा बच्ची लिएर। त्यही भएर मेरो आमा बुवा त्यति बेला मेरो दुईटा भाइ बोल्दैनन्, दाइ इन्डियामै हुनुहुन्थ्यो। मेरो एउटा साइलो भाइले सानै भए पनि ऊ भर्ती भइसकेको थियो मेरो भाइ, तर ठुलो जिम्मेवारी लिएर हामीलाई साह्रै सहयोग सपोर्ट माया ममता यिनी भान्जा भान्जीलाई हुर्काउने अझै मेरो साइलो भाइको ठुलो then छ। बुवाआमा त हुन हुन यसमा ठुलो then छ। मनको पीडा भए पनि अब अरू कुरा त बुवा आमासित बसेँ, हेर्ने दृष्टिकोणमा त अब म मेरो दन्ते कथा भन्छन्, दन्ते कथाको सुरु भयो। अब त्यति बेला त समाजमा मेरो हजुर गाउँ गाउँमा पहिला पहिला थाहा थियो कि विधवाको अवस्थामा नानी अब तेरो दिन गयो है, अब रातै रात बित्छन्, 20 वर्ष रात बित्छन् अनि उज्यालो हुन्छ भनेको सम्झना मलाई सम्झाएका तिनी सपनाहरूलाई मैले असाध्यै मनन गर्दै गएँ। ती दुःख, मनको दुःख त पीडाहरू त्यो त कति हो कति भोग्न पर्ने त मैले कति भोगेँ भोगेँ, तिनी कुराहरू धेरै लामो छ।
तपाईँको उमेर चाहिँ त्यतिखेर लगभग 27 वर्ष थियो होला होइन?
हो हो
अनि त्यतिखेर तपाईँले कसै कसैले त भन्दा हुन् अब यो उमेर के छ, यो अब बच्चाहरू छोडेर हिँड्छे भन्ने खालको कुराहरू पनि गरे होलान् त्यतिखेर।
हजुर।
त्यो विषयमा तपाईँले आफ्नो बच्चाहरूलाई सम्झेर आफूलाई आफ्नो बच्चाले मैले पढाउनु पर्छ, उ गर्नुपर्छ भनेर तपाईँले सम्झेर बच्चाहरूलाई हुर्काउनु भयो, पढाउनु भयो। र त्यतिखेर त्यस्ता कुरा गर्ने मान्छेहरू पनि थिए होला नि समाजमा।
समाजमा त अब जति पनि अब समाजले त हेर्ने दृष्टिकोण त साह्रै नराम्रो हुँदो रहेछ हैन, तर पनि मलाई यस्तो आत्मबल थियो र यति साहस आउँथ्यो कि मैले यो संसारमा अब मैले मेरो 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 भनेर मैले कहिल्यै भन्न सकिनँ। मेरा तिनवटा बच्चाहरू कसरी हुर्काउने हो, कसरी पाल्ने हो, कसरी पढाउने हो भन्ने मात्रै दिन रात नै बच्चाहरूकै लागि म तडपिरहेँ, खड्किरहेँ हैन। अब त्यसपछि मेरो जाति एकदमै ठुलो इच्छा नै त्यही भयो, यिनी छोराछोरीलाई पढाउने पाल्ने, समाजले हेर्ने दृष्टिकोणमा त अब मैले भनौँ न बताएरै सम्भव छैन। अब यो मैले धेरै भोगेँ। अनि त्यसका कथा व्यथा मैले कसरी बताउने, मैले छोराछोरीलाई पनि आफ्नो कथा व्यथा बताउन नसक्ने, कहिले बताइनँ, किन उनीहरू धेरै मैले बच्चाहरूलाई खुसी राख्नुपर्छ, यिनीहरूलाई मेरो दुःख देखाएँ, मैले मेरो दुःख भने भने यिनीहरूले पढ्दैनन्, यिनीहरू राम्रा बच्चाहरू हुँदैनन् भन्ने मलाई लाग्थ्यो। जति बेला पनि उनीहरूसँग म तडपिराख्थेँ, खड्किराख्थेँ, उनीहरूकै पढाइमा लाग्थेँ। अहिले पनि त बुढेसकालमा छोरीको पढाइको लागि म यहाँसम्म आइपुगेको छु भने उति बेला अझै कति खड्किँदा पनि, कति सपोर्ट गर्दा पनि, कति के गर्दा पनि
भनेपछि तपाईँले आफ्नो मनमा भएको पीडा, आफूले भोगेका दुःख छोराछोरीलाई साट्नु भएन कहिल्यै पनि र आफै भित्र लुकाउनु भयो, आफू एक्लै सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो।
कहिले एक्लै सङ्घर्ष गर्ने, कहिले नबताउने। मैले किन बताइन भने उनीहरूको मेरो आफ्नो पीडा जसरी पनि मैले राख्नुपर्छ। छोराछोरीलाई बताएँ भने उनीहरूले पढ्न सक्दैनन्, राम्रो गरे भने ओहो नि मैले बाबा जस्तो हुनपर्छ भन्ने मेरो त्यस्तो जति बेला पनि त्यो खड्किरहेको थियो कि।
अनि त्यसरी तपाईँ एकल महिला भइसकेपछि तपाईँ पछि एकल महिला समूहमा पनि अग्रपन्थीमा रहेर काम गर्नुभयो। के कारणले गर्दाखेरि तपाईँलाई त्यो एकल महिला समूहमा जोडिने प्रेरणा मिल्यो?
मलाई कस्तो लाग्यो भने मैले आफूले साह्रै खड्केका कुराबाट कस्तो मलाई एक दिन त्यस्तो लाग्यो। म काठमाडौँ गएको थिएँ, अनि काठमाडौँ जाँदाखेरि मैले एउटा एकल महिलाको हुल देखेँ, त्यो न्यायको लागि तिनीहरूले त्यहाँ हिँडेको देखेपछि म नानीहरूलाई भेट्न गएको थिएँ। उही काठमाडौँमा पढ्दाखेरि नानीहरूलाई भेट्न जाँदाखेरि आएँ। आउँदाखेरि कस्तो भयो भने समाजमा त मैले कुसंस्कार कुविचार मैले धेरै देखिरहेकी थिएँ, मैले आफै भोगिरहेकी थिएँ। र मलाई एउटा केन्द्रबाट भनौँ न, एउटा क्षेत्रबाट उहाँ दिदीबहिनीहरू जुन जिल्लामा एकल महिला गठन गर्न भनेर जानुभएको रहेछ। अनि मलाई त्यो थाहा पाएँ। थाहा पाइसकेपछि मलाई कस्तो भयो भने त्यहाँ गइयो, म त कुरा सुनेर आउने हो, त्यहाँ पद ल्याउने भन्ने पनि भएन। अनि म त्यहाँ गएँ। जाँदाखेरि राता टिकाहरू लिएर बस्नुभएको त्यो भनौँ न यो समूह बनाउनको लागि। अनि मैले ओहो यो रातो टिकाबाट त भाग्नुपर्छ, म त लगाउन हुन्न समाजबाट त, म त कसरी अब मैले त सेतै पहेँलै हरियै कहिल्यै पनि उजेला कपडा कहिल्यै लाइनँ, मेरो मैले जानुन्जरे मैले लगाइनँ। कति सालमा भने 67सम्म 66सम्म मैले लगाएको थिइनँ। अनि त्यस्तो हुँदाखेरि त्यहाँ बस्दा बस्दै तिनी दिदी बहिनीहरू भनौँ न जानुभएको उहाँका कुराहरू सुन्दाखेरि म त भाग्न लागेको बेलामा मलाई छोपेर तपाईँ यहाँ कोही सबै भागाभाग गरे हाम्रो त यो समूह बनाउँदा टिको रातो टिको देखेर सबै भागाभाग गर्दाखेरि एकजना भनौँ न दिदी बहिनी उहाँ मेरोमा के भन्नु भने तपाईँ नै भाग्नु भने हामी आएर के भयो, हामी पनि विधवा हौँ, हामी पनि एकल महिला हौँ, तपाईँले एउटा रातो टिको लगाएर तपाईँ उदाहरण बन्नुपर्छ समाजको लागि भन्नुभयो। मैले आफै एक्कासी सोचेँ, ओहो परिवर्तन भनेको आफैबाट गर्नुपर्छ, अब म समाजसित म डराउन्न, म समाजमा अगाडि बढ्छु भनेर मलाई हौसला मिलेर म एकल महिलाको म जिल्लाको अध्यक्ष हुन पुगेँ। मैले सुरुवात त्यसरी गरेँ। म आफू परिवर्तन गरेर म समाज दिदी बहिनीहरूलाई मैले परिवर्तन गर्छु भनेर मलाई प्रेरणा मिल्यो।
अब तपाईँ त्यो एकल महिला समूहमा गएर पहिला त तपाईँ अलिकति डराउनु भयो, हडबडाउनु भयो, यहाँ रातो टिका लाउँदो रहेछन् भनेर तपाईँ चाहिँ फर्किन पनि खोज्नुभयो। अनि तपाईँको साथीहरूले तपाईँलाई चाहिँ ल फर्केर आउनुहोस्, यहाँ हामी तपाईँ भएको भएर आयौँ भन्नुभयो। के कुराले तपाईँलाई त्यहाँ फेरि बसेर त्यो समूहमा काम गर्ने प्रेरणा के कुराले मिल्यो तपाईँलाई?
कसरी मिल्यो भने मलाई समाजले विधवालाई देखेपछि एउटा कोही हिँड्न लागेको मान्छेहरू छन् भने पनि हामीलाई विधवालाई देखेपछि घर फर्किने साइत पर्दैन भन्ने होइन, के अरे कोही पूजापाठ जाँदा पनि विधवालाई देखेपछि सायद हर कुरामा वञ्चित भएको देखेँ मैले अनुभव गरिरहेँ। कोही भनौँ न बिचरा बुढी आमाहरू, अब म त बुढी भएको थिइनँ, बुढी आमाहरूलाई कपाल फुले पनि बोक्सिने हो भन्ने, त्यो सबै जति हुन पनि शुभ साहित्यका कुरा, अब बोक्सिनीका कुरा, अब भनौँ न मिठो खान हुन्न, राम्रो लाउन हुन्न, जुत्ता लगाउन हुन्न, बा कोही कसैसँग बोल्न हुन्न, कोही केही गर्न हुन्न भन्नेले मलाई असाध्यै छोयो।
असाध्यै छोयो। किनभने ओहो आमाहरू पहिलाका आमाहरू हजुरआमाहरूले त धेरै पीडाहरू सहनुभएको रहेछ, सबैले दबाएका रहेछन्, दबिने रहेछ। यस्तो सहेर हामीले पनि दबियो, दबाइयो। हामीलाई कतै पनि आफ्ना छोराछोरीको बिहामा पनि हामीलाई कन्सियस भयो भने ओहो मैले साइत राख्न हुन्न कि, मैले केही गर्न हुन्न कि, साइत हुन्न कि भन्ने म जस्तो मलाई फिलिङ भइरहेको थियो। र भनौँ न एउटा बिहा कसैको बिहा गर्न पर्यो भने छोराकै बिहा छोरीको बिहामा पनि आमाहरूलाई लुकाएको मेरो दिमागमा कन्सेप्टमा परिरहिरहेको थियो। त्यसले मलाई एकल महिलाको लाई परिवर्तन गर्नुपर्छ, एकल महिलाको लाई कुविचार कुसंस्कारबाट अगाडि बढाउनुपर्छ भनेर मलाई त्यो समाजलाई यो एकछिन मैले जति पीडा पाए पनि म यो समाजबाट आउने पीडितहरूलाई मैले त जस्तो भोगेँ भोगेँ, मैले आफ्नो उमेरमा राम्रो लाउन मैले सकिनँ। चाहना त हुने रहेछ नि, विधवाले पनि त लाउन अधिकार रहेछ, लाउन पाउने रहेछ, खान पाउने रहेछ, बोल्ने अधिकार रहेछ, हिँड्न पाउने अधिकार रहेछ। तर हामी अधिकारबाट धेरै वञ्चित देखेर मैले आफ्नो पीडालाई दबाएर भनौँ न तिनी सबै भएका कुराहरूलाई मैले अब आउने पीडितहरूलाई अगाडि बढाउनु पर्छ भनेर रातो अभियानलाई बढाउनको लागि पनि ठुलो सङ्घर्ष गर्नको लागि म एकल महिलाको समूहको जिल्ला अध्यक्ष हुन पुगेँ।
यो रातो अभियान भन्ने कार्यक्रम तपाईँहरूले यो एकल महिला समूहबाट गर्नुभएको रहेछ। कस्तो यो रातो अभियान भन्ने कार्यक्रम अलिकति बुझाइदिनुहोस् न, कस्तो कस्तो कार्यक्रम गर्नुहुन्थ्यो तपाईँहरूले, के के गर्नुहुन्थ्यो?
यस्तो विधवाले विधवा भइसकेपछि रातो कुनै पनि लगाउनु हुँदैन, रातो वस्त्र लगाउन हुँदैन। अब भनौँ न समाजमा त कुविचार कुसंस्कारबाट जगडिएको समाजमा त्यस्तो परम्परादेखि चलिआएको होइन। महिलाहरूलाई कसरी कुसंस्कारमा राख्ने परम्परालाई परम्परादेखि नै चलिआएको भएर हामीले रातो अभियान भनेको कस्तो रहेछ भने यो अब कसरी सुरु गर्ने भन्ने भन्दा पनि अब आफैबाट सुरु गरौँ न त भनेको एक्लै त किन सकिन्थ्यो र यो होइन। समाज परिवर्तन गर्ने भनेको सानोतिनो कुरो थिएन, छैन पनि। विधवाले रातो लगाउने भन्ने कुरा त जटिल थियो। तर मलाई मेरो जिल्लामा, अरू जिल्लामा धेरै जिल्लाहरूमा यो अभियान सुरु भयो, हाम्रो जिल्लामा मात्रै यो अभियान सुरु भएको थिएन। र म आफै एउटा चुनौतीमा भनौँ न अध्यक्ष बन्न किन प्रेरणा दियो भने मैले आफूबाट सुरु गर्छु, अब नेतृत्व गर्छु रातो अभियान। रातो लगाउनु पर्छ, विधवाको पनि चाहना हुन्छ, विधवाले पनि लगाउनु पर्छ। विधवाले रातो लगाएर हिँड्दैमा के हुँदो रहेछ त भनेर एउटा चेतना पनि खुलाउनको लागि हामीले रातो अभियान कसरी सुरु गरियो भने सुरुमा त हेर्नु हामीले त लगाउने कुरा त छोडिदिनुहोस्, साना टिकी ल्याएर हामीले हातमा टिकी ल्याएर कस्तो हुने रहेछ भनेर चेक गर्थ्यौँ। अनि त्यसपछि हामी गाउँ गाउँमा जान थाल्यौँ। गाउँ गाउँमा जाँदाखेरि अलिअलि मधुरो साडी झोलामा अनि टिकी हातमा टाँसेर हामी गाउँ गाउँमा गएर अभियान चलाउँदाखेरि हामी गाउँमा जाँदा असाध्यै हामीलाई सपोर्ट भयो, सहयोग भयो, सपोर्ट भयो। ओहो हाम्रा कुराहरू हामी यसरी समाजलाई हामीले आफैबाट परिवर्तन गरौँ, किनभने हामीलाई छोराछोरीको विवाह गर्दा पनि हामीले रातो टिको मुत्न पनि हातमा लाउँदा पनि ए विधवाले लाए भन्ने परम्परालाई हामीले यसरी तोड्नुपर्छ भनेर हामीले परम्परालाई तोड्नको लागि नै यो रातो अभियान नचलाई सुरुमा त रातो अभियानैबाट सुरु गर्नुपर्छ भनेर हामीले यो रातो अभियानलाई सुरुवात गरेका हौँ। र साह्रै चुनौती भयो, साह्रै समाजमा परिवर्तन गर्नलाई साह्रै गाह्रो भयो। हामीले विभिन्न कार्यक्रम के अरे कोही म मन्दिरमा जाँदा पनि ल है विधवा आए भनेर पनि हामीलाई भन्थे। हामीलाई कुनै पनि ठाउँमा हामीलाई स्वीकार्ने थिएनन् यो रातो लगाएका। हामी धेरै हाम्रो बहिनीहरूले मलाई धेरै अध्यक्षलाई धेरै सपोर्ट गरे, किनभने हामीले थालेको काम हामीले सफल भयो। सबैले अहिले कुनै पनि विधवा भनेर चिन्ने अवस्था छैन। सुरुमा मैले जन्माएको जिल्लामा, गुल्मी जिल्लामा सुरुमा जन्माएकै मेरो मबाट हो। त्यसलाई फस्टाउने त अहिले धेरै बहिनीहरू निक्ले। सबै अहिले एकैछिन 13 दिन मात्र टिका लगाउन्नन् होला। अहिले त 13 दिनपछि 45 दिन पनि बारी जस्तो लाग्दैन। अझै अहिले त 13 दिन पनि पछि त चुरा सबै लाए। अझै मलाई त साँच्चै भने कति वर्ष लागेको थियो, मलाई धेरै च्यालेन्ज दिन्थे, ए विधवा आमाहरूलाई, विधवा भर्खरका बहिनीहरूलाई, छोरीहरूलाई, बहिनीहरूलाई हेर यसले पहिला लगाइदिने भई पठाउने भई, शब्दै त्यही प्रयोग गर्थे मलाई। हेर है यसले त आफू त बिग्री बिग्री रातो टिका लगाएर अरूलाई पनि बिगारी भन्ने त्यस्तो स्थितिमा मलाई चिर्नको लागि मैले रातो अभियान चलाएकी र म सफल पनि भएँ र म धेरै लामो गरेँ। म अध्यक्षमा दुई दुईचोटि अध्यक्ष हुन पुगेँ गुल्मी जिल्लामा। र यसलाई अझै पनि गाउँ गाउँमा हामी लगभग 40 त्यतिर ओडा भन्ने थियो, गाविसमा ओडा ओडामा पनि गयौँ हामी। अहिले ओडा ओडामा आफ्नो नेतृत्व सम्हाल्ने, आफूलाई हक अधिकारका कुराहरू गर्ने क्षमता पनि अहिले परिवर्तन भयो। किनभने हामीले सक्ने थिएनौँ, हामी त कति दुःख पाएर सङ्घर्ष गरेर त्यो गाउँमा जाँदा ओडामा जाँदा लुकेर छिपेर आफ्नै लगानी गरेर हाम्रा बहिनीहरूले मलाई धेरै सपोर्ट गरे। हामीलाई त उस्तै परे त उजुर बाजुर गर्थे, एफएममा फुक्दा पनि ए विधुवालाई रातो अभियान लगाउन, टिका लगाउनलाई र ऊ लाउन भन्थे। हामीलाई त यति च्यालेन्ज दिन्थे, ए यिनीहरूलाई कति भन्थे भन्ने कुरा अहिले मैले यो टिभीमा मार्फत बयान गरेर बताएर सम्भव छैन। हामीले यही परम्परालाई पूजापाठ अनि विधवालाई हेर्ने दृष्टिकोणबाट यो कुसंस्कारबाट माथि उठाउनको लागि यो अभियान, रातो अभियान सुरु गरेका हामीले।
अनि यो रातो अभियान चलाउने क्रममा तपाईँहरू गाउँमा जानुहुन्थ्यो होला, घर परिवारमा जानुहुन्थ्यो होला, उहाँहरूको कस्तो प्रतिक्रिया हुन्थ्यो तपाईँहरूले यो चलाउँदाखेरि?
ओहो, साह्रै आफ्ना पीडाहरू मनमा दबाएर बसेका रहेछन्। हामीलाई त सुरुमा त कस्तो नारी दिवसका दिन हामी एउटा वामी टक्सर भन्ने ठाउँमा गयौँ। बिचरा त्यो बहिनीले यति सपोर्ट गरिन्। त्यो ठाउँमा जाँदा एउटा 84 वर्षकी पुइकी आमाले के भन्नु भने हाम्रा पहिला कुराहरू सुनेपछि त्यो नानीहरूले छोरीहरूले चलाएको अभियानलाई हाम्रो समर्थन छ, मैले लगाइदिन्छु रातो पछौरा, मैले ओढ्छु रातो टिको लाउँछु भनेर यो सुरुवात उहाँले सुरु गर्नु। त्यसपछि गाउँमा जाँदा त पीडै पीडाले भरिन रहेछ। एउटी विधवा भर्खरका केटीहरूले यो रातो टिको लाउँदा उनीहरूका आँसु, उनीहरूको खुसी देख्दा मलाई त यति आनन्द लाग्थ्यो। म साँच्चै अध्यक्ष बनेर यिनी बहिनीहरूको खुसीको लागि पनि भगवान हुनु रहेछ भने त साँच्चै भनेपछि 16 कोस अगाडि फुलमाला लिएर त पछि पनि आउने भयो भन्ने मलाई खुसी लाग्थ्यो, गौरव लाग्थ्यो कि यति पीडाहरू चापेर बस्नु रहेछ। कति आमाहरूले भन्नुहुन्थ्यो, अझै हामीलाई त कसरी सूचना हुन्थ्यो भने गाउँमा त हामीलाई हेपेर, हामीलाई दबाएर, हेर है उहाँ जिल्लाबाट पैसा लिएर के अरे तिमीहरूलाई पैसा दिन आछन्, नागरिकता र बोकेर आइज है एकल महिलाहरूले भनेर सूचना हुन्थ्यो गाउँमा, त्यस्तो फैलाइन्थ्यो। अनि आमाहरूले बिचरा सबै दिदी बहिनीहरूले हामीलाई पैसा भत्ता पनि मिल्छ अरे, अनि हामीलाई त रातो टिको मात्रै लाउन आएका होइन भन्नुहुन्थ्यो कता कतिले। होइन, हाम्रो अभियान भनेको हामीले समाज परिवर्तन गर्ने। तपाईँहरूलाई घरमा के भन्नुहुन्छ, कोही छोराहरूको बिहा गर्दाखेरि तपाईँहरूलाई साइड पर्छ भन्छ कि कुसाइड भन्दाखेरि होइन बा हामीले त हेर्दैनौँ, देख्न पाउन्नौँ, यस्तो हो छ भनेर जय जयकार गर्नुहुन्थ्यो। अहिले पहिला त कति गाह्रो थियो, कति गाह्रो थियो भनिसकेँ मैले। हातमा टिकी चापेर यहाँ टिकी लगाइदिएर हामीले कार्यक्रम गराएर आएर तिनीहरूले बिचरा कार्यक्रममा लाउँथे, हामीले लगाइदिएको भएर बाहिर आउँदा सबैले भैँमा फालेर जानुहुन्थ्यो। घरमा जाँदा सबैले हामीलाई खिसी गर्छन्, ए हामीलाई लौ विधवाले टिकी लगायो भन्थे। त्यस्तो अवस्थाबाट मैले बाहिर निकालेको अवस्था छ यो। गाउँ गाउँमा जाँदा सबै पीडितै पीडितै थिए, तर उहाँहरूका कुरा सुन्दा त, हाम्रा कुरा सुन्दा, उहाँहरूका कुरा सुन्दा धेरै खुसी हुनुहुन्थ्यो, सपोर्ट भयो हामीलाई धेरै।
तपाईँको यो रातो अभियानले समाजमा धेरै राम्रो र सकारात्मक परिवर्तन ल्यायो भन्नुभयो। त्यति बेलाको अवस्था एकदमै गाह्रो थियो, तर अहिले चाहिँ तपाईँ त्यहाँ रातो अभियानमा अहिले पनि तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ। अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था त यस्तो भयो कि भनिसकेँ मैले। अब त अहिलेका विधवा महिलाहरू त धेरै भाग्यमानी। हाम्रो अवस्थाबाट अहिलेका महिलाहरू आफ्नो पीडा छ, श्रीमान बितेको पीडा छ हैन, दुखी छ, आत्मा दुखी त छ हैन, आत्मा त कहिल्यै खुसी हुन्न, विधवाहरूको आत्मा कहिल्यै खुसी हुन्न, तर देखावटी खुसी, अरूलाई देखाउने, आफ्ना आँसु दबाउने, कसैलाई पनि बिचरा नभन्ने अवस्थामा अहिले राम्रो पोजिटिभ सोच किनभने उनीहरूले कसैलाई आफ्नो पीडाहरू देखाउन चाहेका छैनन्। अहिले धेरै परिवर्तन छ, धेरै राम्रो छ।
तपाईँले एकातिर यो रातो अभियान चलाउँदै समाजलाई परिवर्तन गर्ने बाटोमा हिँड्नुभयो, अर्कोतिर तपाईँको पारिवारिक जिम्मेवारी थियो, छोराछोरी हुर्काउनु पर्ने थियो, पढाउनु पर्ने थियो र यसरी तपाईँले दुईटा जिम्मेवारी सँगसँगै बोकेर हिँड्दाखेरि तपाईँले आफ्ना छोराछोरी हुर्काउन पढाउन कतिको गाह्रो अप्ठ्यारो, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको दुःख झेल्नु पर्यो, त्यो कुरा अलिकति बताइदिनुहोस् न।
होइन, मैले त छोराछोरी तिनटैको बिहा गरेपछि, तिनटैकै छोराछोरीको बिहा गरेपछि मैले त भने मेरी ठुली छोरीको बिहामा त्यो लाउन पाएको भए कति राम्री हुँदा मैले त भने, मैले त सेतो साडी, मैले त अछेता मुत्न पनि अरूलाई लगाएर, साइत राख्न पनि अरूलाई लगाएर, किनभने म त घरबाट छोरीलाई निकाल्दाखेरि म पछि परेर, किनभने म देखिन हुन्न भनेर मैले अरूलाई लगाइदिएको थिएँ। म त आफू अगाडि सरेकै थिइनँ नि त्यति बेला त। मैले त्यति बेला म यो अभियानमा जोडेकी थिइनँ, अनि त्यो पीडा मसँग थियो हैन। मैले सुरु गरेको 67 सालबाट हो। 67 सालमा छोराछोरीको तिनटैको बिहा गरेँ। अझै कहाँ मैले रातो टिका लगाउन, मैले साडी लाउन सकेको थिइनँ। मेरो छोराको बिहामा सुरु गरेँ। छोराको बिहामा मैले नि भने, ए नानी मैले सकिनँ, छोरीलाई भने, सानीलाई, छोरी त ठुली छोरी यहीँ थिए, क्यानाडामै थिए, मैले केही लगाउन सकिनँ। मैले यो बिहामा सबै मिल्यौँ, मिटिङ बस्यौँ, अझै हाम्रो समितिको मिटिङ बस्दा छोराको बिहा छ मिना दिदी, तपाईँले अहिले हेर्नुहोस् है, रातो साडी लाउनु होइन, अब कहिले लाउन सक्दैनौँ हामी कसैले भन्ने कुरा गऱ्यौँ। र अनि मैले मेरो छोराको बिहामा मैले रातो साडी लगाएकी र सबै दङ्ग परे कि होइन, रातो अभियान त थियो छ, तर पनि मैले खुलेर लाउन सकेको अवस्था थिएन। लुकी चोरी लगाउन मन थियो, मन हुने रहेछ, थाहा थिएन हामीलाई। मैले त साँच्चै भन्ने नि त स्कुलमा मेरा मौले बिचरा मिना म्याडम यत्तिको लाम्न ड्रेस बनाउन भन्दा मैले गर्दाखेरि तिनी बहिनीहरूलाई पनि पहेँला साडी, निला साडी, हरियो साडी लगाएर ड्रेस बनाउँथ्यौँ हामीले। कहिले मानिनँ कि मैले, तर पछि आएर अब अलि भनौँ न लास्टमा आएर अब जुन रिटायर लाइफ जस्तोमा आएर बल्ल म एउटा कलेजी रङको साडी लाउँदा पनि डर थियो, लगाउन सक्ने थिएन। तर मैले त ठुलो एकल महिलाको लागि त ठुलो चुनौतीमा म बाहिर निस्केकी। छोराछोरी हुर्काइसकेपछि बाबु बिहा दान गरेपछि म समाजसेवाको, एकल महिलाको समाजसेवा गर्नको लागि पनि म यसरी बाहिर निस्केकी।
तपाईँको छोराछोरीलाई अधिकृत बनाउने चाहना थियो, सबै छोराछोरीलाई अधिकृत बनाउन् र अधिकृतमा जागिर खाउन् भन्ने चाहना थियो र त्यो चाहना हुँदाहुँदै पनि तपाईँ आफ्ना बच्चाहरूलाई विदेशमा अहिले काम गरिरहेको पाउनुहुन्छ, त्यसै क्रममा तपाईँ यहाँ आउनु भएको छ। अनि यो विदेश पठाउनलाई तपाईँलाई आफ्नो चाहना थियो अथवा बाध्यता थियो अथवा छोराछोरीको चाहना थियो, कसरी बच्चाहरूलाई विदेशतिर पठाउन तपाईँ सहमत हुनुभयो?
हो, कस्तो थियो भने मेरो चाहना त अब म प्राइभेट टिचर थिएँ, बाबा अधिकृत हुनुभएको। मैले त मेरा तिनटै छोराछोरी अधिकृत बनुन्, बाबाको आफ्नो जुन लाइन हो त्यही छोपुन् भन्ने ठुलो इच्छा थियो हैन। अनि अब मैले भने शिक्षा पढाउन पर्छ भन्ने मेरो यस्तो प्रेरणा यिनी बच्चाहरूलाई मलाई कतै पनि दाहिने बायाँ कतै नहेर्ने, मैले जहिले पनि पढाइ पढ्नै पर्छ, अहिले पनि पढ्नै पर्छ भन्ने जति बेला थियो। अब बाबाको इच्छा पुरा गर्नलाई अधिकृत बनुन् भन्ने मेरो चाहना थियो। अब बाबाको अनि छोरीलाई अझै त्यो अजु जन्मिँदा त्यो ठुली नातिनी जन्मेर पनि 2 वर्ष कि 2.5 वर्ष कि थियो, ल अधिकृत पढ्नु छोरी, मैले त लिएर जान्छु भनेर नातिनीलाई तमघास लिएर गएँ त्यति बच्चालाई। अनि त्यो नानुलाई ज्वरो आयो, अनि फोन गरेँ, बोलाएँ, जय साहबलाई बोलाएँ अनि पठाएँ। अब आफ्नो अब छोरीलाई क्यानाडा आएर उनलाई यहाँ नर्स भन्न लेख्यो रहेछ, यहीँ एक्जाम गर्न लेख्यो रहेछ होइन। अब छोरालाई बाबु अब मैले केही नजाने कि गोर्खापत्रमा के के निक्लिन्छ पढे है छोरा, पत्रिका पढ्नु कति पढ्यो, अधिकृतको किताब पढ भने हुन्छ मम्मी हुन्छ भने अब उनलाई जापान जान लेख्यो रहेछ होइन, यो लेखान्ता हो। अब सानी छोरीलाई अब दिदी र दाई जापान र क्यानाडा आएको देखेर उसको मैले अधिकृत पढ्नु भन्ने भित्रभित्र म क्यानाडै जाने अथवा म विदेश जानुपर्छ भन्दा भन्दै अब मेरो भनौँ न जय साहब उता आर्मीतिर भएको हुनाले छोरीलाई, सानी छोरीलाई नेपाल बस्न लेख्यो। अब यो यस्तो चाहना, आमाको चाहना इच्छा भन्दा नि मैले बाबाको चाहनालाई पुरा गर्न खोजेको थिएँ। तिनटै छोराछोरी आफ्ना आफ्ना लाइनमा राम्रो गरे, राम्रो छ, खुसी छु अहिले।
तपाईँले नेपालमा बस्दा देखेको विदेश र यहाँ आइसकेपछि तपाईँले देखेको विदेश, नेपालमा बस्दा कस्तो, नेपालमा बसेर हेर्दा कस्तो देखिन्थ्यो, एकचोटि सुनाइदिनुहोस् न।
मेरो सपना थियो, मैले त छोराछोरीलाई अब भनौँ न सुरुमा छोरो गयो जापान। अब त्यही हो जापानमा, किनभने म त विदेश जाने भनेको अब हाम्रो गाउँमा पनि कसैसित मेरो त्यस्तो उ थिएन। अब मेरा भाइहरू सबै भनौँ न फौजी उहीँ नेपालमै बसेका। अब विदेश जाने भनेको त 2-4 वर्ष अब जाने, एकदमै बोरैमै पैसा हुन्छन् होइन, बोरैमै पैसा ल्याएपछि हामी त अब नेपालमा आउँछन् भन्ने पहिला छोराबाट थाहा भयो। अब छोरीलाई कस्तो भयो भने अब विदेशमा अब छोरी जैसाबलाई पनि अब कस्तो भने यहाँ जाने जैसाबले पिएचडी गर्ने भनेको पिएचडी गरेर फर्किने नेपालमा छोरी, अनि जैसाबले पिएचडी गरेपछि छोरीले पनि पिएचडी गर्ने अनि सिद्धाएर नेपाल उहाँ जाने। त्यति बेलासम्म यहाँ पैसा रुखा फल्छन्, टिप्छन्, कति आउँछ कति आउँछ, जता भए पनि प्रशस्तै हुन्छ भन्ने मेरो पहिलाको सोचाइ थियो। पहिला सुरुमा आउँदा पनि मलाई त्यति थाहा भएन, यहाँको विदेशको बारेमा थाहा भएन। आएँ गएँ। पोर्स अहिलेको दुई पटकको उसमा त विदेशमा साह्रै दुःख हुँदो रहेछ। जति बेला पनि आफ्नो लाइफ आफ्नो बनाउनको लागि दौडधुप हुँदो रहेछ। सोचे जस्तो नेपालमा बसेर सोचे जस्तो यहाँको लाइफमा एकदम आफूलाई के जति बेला पनि बिजी, कत्र आफ्नो ट्याम आफ्नो काम गर्ने यिनी रहन्छ, रुखा पैसा फल्दो रहन्छ, मेहनतको फल खानुपर्ने रहेछ भन्ने मलाई विदेशमा आएसी भयो। नेपालको सोचाइमा त त्यही थियो, पहिला थाहा थिएन मलाई विदेशमा गएपछि प्रशस्त पैसा हुन्छ। यहाँ छोराछोरीको लाइफको आफ्नै लाइफ हुँदो रहेछ, छोराछोरी कसरी पढाउने के गर्ने भन्ने आफै बिजीको भएको देखेँ म। यही नै मेरो अनुभवमा त साह्रै बिजी लाइफ देखेँ मैले, आफ्नो लाइफ बनाउनको लागि बिजी नै हुने रहेछ। बाबु पहिलो जाँदा आफ्ना दुःख सेयर सुख त्यहाँको भनौँ विद्यार्थी थियो, आफूले पढ्दाखेरिका काम गर्दाखेरिका कुरा पनि सेयर गरेन बाबुले, गरेनन् होइन। अनि म त यति फुर्मान यति खुसी के गर्न पर्छ भन्ने त्यस्तोमा पनि गएँ म। पछि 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 बुझ्दै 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 जाँदा त धेरै दुःख। मेरो म विदेश आएपछि भयो, छोराछोरीले मलाई सेयर गरे आएन, मैले पहिला गरिनँ, छोराछोरीले पनि गरेनन्, किनभने कहिले पनि बताएनन् दुःख भन्ने कुरा होइन। जब म आफै विदेश आउन थालेँ नि, आउँदा त हरे राम यस्तो दुःख रहेछ छोराछोरीलाई होइन। दुःख भनेको त्यस्तो अरू दुःख होइन, मेहनतको दुःख के कति बेला नि त्यहाँ जति बेला नि दौडधुप गर्नु पर्यो, स्कुल जाने भनौँ न कलेज जाने कलेज जान पर्यो, घर आउँदा आफै पकाउन पर्यो। नेपालमा नै आमाले पकाएको खाना त पाइएन नि होइन, विदेशमा त आफै पकाउन पर्यो, आफ्नो सामान जुटाउन पर्यो, सबै गर्न पर्यो। आखिर उहीँ के अरे रुखा त फल्ने रहेछ भन्ने मलाई त्यही नै अनुभव भएको छ।
तपाईँ जापान पनि जानुभयो, क्यानाडा पनि आउनुभयो, तपाईँलाई यो विदेशमा कस्ता कस्ता कुराहरू राम्रो लाग्यो? जस्तै यहाँको शिक्षा, स्वास्थ्य, नियम कानुन, घुम्ने ठाउँहरू, मान्छेको व्यवहार, कस्ता कुराहरू राम्रो लाग्यो तपाईँलाई विदेशमा?
मलाई के अरे विदेश आएपछि यहाँको सिस्टम, यहाँको नानी बाबुहरूको यो शिक्षा सबै सिस्टम देख्नु धेरै खुसी लागेको छ। सबभन्दा ठुलो त अब क्यानाडामा आउँदाखेरि यहाँ नेपाली सम्पूर्ण एउटा कमिटी देखेँ मैले। अब यहाँको जस्तै एक्लोपन भयो कि छोराछोरी भन्ने थियो मलाई, त्यो रहन्छ। अब यहाँ नानीहरू पनि नेपाली सम्पूर्ण, अब सम्पूर्ण नभएर यहाँ एउटा अझै छोरी बसेको ठाउँमा त दाजुभाइको जस्तो सम्बन्ध, बच्चा बच्चीको राम्रो सम्बन्ध नेपाली कमिटी देख्दा पनि अझै यस्तो अझै मलाई त यति खुसी छु कि मलाई नेपालमा जस्तै सपोर्ट, माया, ममताको धेरै खुसी लागेको छ। अनि बच्चाहरूको यो शिक्षा, स्वास्थ्य सबै परिवारकै लागि राम्रो लाग्यो मलाई। यो कुरामा मलाई धेरै राम्रो लागेको छ। आफ्नो देश छोडेर आउँदा पनि सिस्टमदेखि खुसी लागेको छ।
यी सबै राम्रा कुरा हुँदाहुँदै पनि यहाँका केही वास्तविकताहरू छन्, जस्तै यहाँको भागदौड, व्यस्तता, घर परिवारसँगको बिछोड, बच्चाहरूलाई पर्याप्त समय दिन नसक्नु, यी कुराहरूले परिवारमा कस्तो असर पारिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो हेर्दा त सबभन्दा ठुलो त नेपालमा भनौँ न एउटा सात समुद्र पार आइएको छ। आफ्ना बाबा आमा बुवा हुनेहरूलाई दाजु भाइ दिदी बहिनी सबै त्याग गरेको अनुभव त भएको छ मलाई। छातीभित्र ढुङ्गो राखी बोल्नु परेको छ। आमाहरूले यो व्यक्त गर्ने शब्दहरू यहाँ छैनन्, किनभने हामी त यिनी कुराहरू गर्दा म यहाँ बोल्न पनि सक्दिनँ। यिनी कुराहरू धेरै छन्, पीडाहरू छन्, आमाहरूलाई आफ्नो परिवारको लागि पीडा छ हैन। अनि आउनेलाई पनि आफ्नो बाबा आमा आफ्नो परिवार सबलाई त्यागेर इष्ट मित्र गाउँ छिमेक त्यस्तो त किन हुन्छ र, हुँदै हुँदैन। छोराछोरीको समय दिन पर्यो, छोराछोरीलाई कहाँ पुर्याउने हो, के गर्ने हो भन्ने त्यही हो। सबै सिस्टमले त धेरै खुसी लाग्यो मलाई यहाँ हैन। तर अब दौडधुप धेरै रहेछ, धेरै मेहनत गर्नुपर्ने छ। जस्तो नेपालमा बसेका हामीहरू भनौँ न, आमाहरूले परिवारले के सोचेको थियो भने ओहो विदेश गएको त एकदमै मेहनत नगरिकन रुखा फल्दो रहेछन्, पैसाहरू टिपेर खाने रहेछ भन्ने जस्तो थियो, त्यो रहन्छ यहाँ। तर मेहनत गरेर सङ्घर्षको फल खानुपर्ने रहेछ, यहाँ मेहनतको फल खानुपर्ने रहेछ, त्यो मैले अनुभव गरेँ।
तपाईँले त यहाँ नातिनीहरूलाई पनि हेर्ने अवसर पाउनु भएको छ, अनि साना बच्चा बच्चीहरूलाई हुर्काउन यहाँ कतिको गाह्रो रहेछ, कस्तो रहेछ, के अनुभव गर्नुपर्छ तपाईँले?
ओहो नि नानीहरूलाई हुर्काउनलाई कस्तो एकदम गाह्रो रहेछ कि डेकेयरमा लगेर राखिदियो देखेँ मैले। जस्तै मेरो सानी नातिनीको कारणले नै छोरीले पढ्न लाइन् होइन, छोरीले पढ्न लागेको देखेर पहिला सुरुमा त अब म अलिअलि होला त्यही 5-6 महिना बसुन्जेरी बस्ने होला भने, पोहोर साल आउँदाखेरि छोरीले पढाइको देखेर मम्मी हजुरले सहयोग नगर्ने हो भने जहीँको जसको टाढा आफ्नो पढाइ जागिर होइन सबै कुरो देखेर मम्मीले सहयोग गर्ने भने मैले पढ्छु भन्ने छोरीले भनेको भएर र यो व्यस्तता देखेर छोरीलाई समय दिए, छोरछोरीलाई भनौँ न अहिले मेरै नातिनीका कुरा गर्दाखेरि नातिनीलाई समय दिन नसक्ने, अब यहाँको सिस्टमले 10 वर्षको नहुँदाखेरि एक्लै घरमा बस्न नपाइने, स्कुलमा पुर्याउने लाने गाह्रो देखेर हो नि आफ्ना छोरछोरी एउटा अब यिनीहरूकै लागि म बाँचेँ कि एउटा विधवा आमा बाँचे कि, किनभने यहाँ छोरीको भविष्य राम्रो हुन्छ, मैले एकछिन सहयोग गरेर यिनको भविष्य राम्रो हुन्छ नि किन नबस्ने र भनेर म 2 वर्ष यहाँ बस्दाखेरिको अनुभवमा त साना बच्चा हुँदा साह्रै गाह्रो देखेँ मैले, किनभने लान ल्याउन मात्रै नभएर अब एक्लै बस्न नसक्ने, दौडधुप त्यो व्यस्तताको मैले धेरै अनुभव गरेँ यो बसाइले।
नेपालमा भएका बुढाबुढी बाबाआमालाई पनि चाहेको बेलामा भेट्न सक्ने अवस्था छैन। बुढेसकालमा उहाँहरूलाई सहारा चाहिएको बेलामा हामीले आफूले चाहेर पनि सहारा दिन सकिरहेका छैनौँ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यही त सबै कुराकोमा बाहिर खुसी, छोराछोरीको जहाँ उन्नति प्रगति खुसी हुने बाबु हाम्रो आमाहरूको बाबुआमाको कर्तव्य हो। तर त्यही दुःख लाग्छ कि बुढेसकालमा मानव एउटा कुराले आफूले पानी पनि खान नसक्ने अवस्था, बाबु अथवा बुहारी अथवा भनौँ न पानी खान ल्याउन भन्ने अवस्थामा कहाँ हो कहाँ हो, एक त एक समयको अभाव, यहाँ दौडधुपको अभाव, फोन गर्ने समयमा नमिल्ने, त्यस्तो त्यो खड्किरहेको छ मलाई। सबभन्दा ठुलो भनौँ न छोराछोरीको लागि दुखी हुने कुरो छैन, तर असाध्यै बुढेसकालमा यो धेरै खड्किने देखिछु मैले। के गर्ने, हाम्रो समस्या भन्दा पनि छोराछोरीको समस्यालाई ठुलो मान्न पर्ने छ बाबुआमाले। त्यही नै छ नि, त्यो त कति दुःख मान्ने हो भने दुःख छ जति पनि के गर्ने, हाम्रो दुःखलाई सुख मानेर बस्ने अवस्था छ नेपालमा बस्ने आमा बाबुको।
यहाँ हुर्केका बच्चा बच्चीहरूको नेपाली भाषामा अलिकति पकड छैन, उनीहरू चाहेको नेपाली भाषा बोल्न सक्दैनन्। तपाईँले पनि त्यो अलिकति समस्या महसुस गर्नुभयो होला नातिनीहरूसँग बोल्दाखेरि। यसले गर्दाखेरि हाम्रो पुरानो पुस्ता र नयाँ पुस्ता बिचको सम्बन्ध अलिकति टाढिए जस्तो लाग्दैन तपाईँलाई?
त्यही त मैले हाम्रो यो कमिटीबाट क्याम्पिङमा जाँदा नि मेरा यही गुनासो हो, केही नभए पनि नाति नातिनाहरू आफ्ना हजुरआ हजुरआमाहरूसँग नेपाली बोलुन् होइन, घरमा पनि नेपाली बोल्ने वातावरण बनाऊँ, छोराछोरीलाई कमसेकम केही नभए पनि हेलो भन्दाखेरि नेपाली बोलुन् होइन। त्यो मेरो त ठुलो चाहना छ, जे भए पनि छोराछोरीलाई हो यिनीहरूलाई बच्चाहरूलाई गाह्रो छ, किनभने हामीसँग नेपाली बोलुन् भने यिनीहरूको आफ्नो स्कुलको होइन, स्कुलसँग यिनीहरूलाई आफ्नो पढाइसँग उनीहरूलाई गाह्रो छ, बिचरा बच्चाहरूलाई गाह्रो छ, किनभने यिनीहरूले त्यही भाषासित यिनीहरू लड्ने हो होइन, यही भाषासित यिनीहरू चल्ने हो। हामीसित त नेपाली बोल्दा यिनीहरूको टोन पनि बिग्रिन्छ कि जस्तो लाग्छ मलाई होइन। यिनीहरूलाई त्यही बानी लाग्यो भने यिनीहरूले फेरि आफ्नो प्रगति गर्न उन्नति गर्न सक्दैनन् कि भन्ने पनि छ मलाई। तर केही नभने अलिकति शब्दहरू हामीले छोड्यौँ भने हाम्रो संस्कारलाई होइन मेटाउनुतिर लाग्यौँ भने फेरि गाह्रो हुन्छ कि। कमसेकम यिनीहरूलाई एउटा शान होस् न, हाम्रा बाबा मामु होइन नेपालका हुन्, हामी नेपाली हौँ, हामी नेपाली बोल्नुपर्छ, हामीलाई हाम्रो देश भनौँ न भोलि आउने यिनीहरूले बाबा मामुको नै भन्छन् नेपाली हौँ अरे, हामी नेपालमा जाँदा हाम्रो भाषालाई अरूले गाइड गर्न नपरोस् होइन, अरूको सहारा लिन नपरोस्, कमसेकम परिवारसित बोल्दाखेरि थोरै भए पनि नेपाली बोलुन् भन्ने मेरो ठुलो इच्छा छ।
अब यो समस्यालाई समाधान गर्नको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त आफ्नै परिवार आफ्नो फ्यामिलीमा कुनै दिन यिनी बच्चाहरूलाई होइन, अब नेपाली कमिटी रहेछ यहाँ, स्कुलहरू रहेछ, यी समय मिल्दैन लैजानलाई, ल त्यहाँ लगेर एकछिन लान पनि हामीलाई उस्तोबाट ट्याम देख्दिनँ मैले। अब हाम्रै नानीलाई नै यी आज लैएनौँ, लान पाइन्न कहिले काहीँ होइन। हाम्रा नानीहरू बाबुहरू जम्मा हुँदाखेरि कोही पनि नबोल्ने के, जति सकिन्छ नेपाली बोल्ने घर परिवारमा नै के, हेर है हामी बोल्न हुँदैन होइन, बोलौँ न थोरै भए पनि नेपाली बोलौँ भनेर आधी घन्टा भए पनि आफ्नो जम्मा भएको बेला, आफ्नो ट्याम भएको बेलामा नानी बाबुहरूलाई बोल्ने वातावरणमा त अभिभावक बाबा मामुले नै गर्नुपर्छ।
जस्तो
पहिलो पाठशाला नै घरबाट हो।
नेपालमा रहनुभएका हाम्रा अभिभावकहरू अनि आफ्नो आफन्तहरूको एउटा गुनासो के रहिरहन्छ भन्दाखेरि यति वर्ष भइसक्यो विदेश गएको, तर पनि फर्केर आउँदैन, उसले नेपाललाई बिर्स्यो अथवा परिवारलाई बिर्स्यो, समाजलाई बिर्स्यो भन्ने खालको एउटा गुनासो छ उहाँहरूको। खास के रहेछ समस्या, उहाँहरू नेपाल जानलाई यति लामो समयसम्म पर्खेर बस्नुपर्ने खास के रहेछ, तपाईँलाई के लाग्छ?
होइन, मैले पनि मेरो सोचाइमा पनि अलि वर्ष नेपाल विदेश गएर बस्ने अनि बच्चाहरूलाई पढाउने नेपाल फर्किने भन्ने जुन पहिलादेखिको मेरो त्यो सोचाइ थियो, अहिले आएर मैले यहाँ सोचेँ अब बच्चाहरू यहीँ पढे हुर्के अनि अब भनौँ न अब हाई स्कुल पढेपछि युनिभर्सिटी जान पर्यो होइन, उनीहरूले त्यहीँ पढ्न पर्यो। अनि उनीहरूको पढाइ अहिलेका बच्चाहरू नेपालबाट विदेशिन वातावरण बनेको छ, कुनै रोजगारी छैन, केही छैन, शिक्षा राम्रो छैन भनेर जान लागेका भनौँ न सबै गइरहेका छन्। त्यस्तो अवस्था थियो भएको बेलामा यहाँ बाबुआमाले पनि जस्तै अब यी के हामीले छोराछोरीलाई यहाँ पठाइयो होइन, यही जन्मेका बच्चाहरू भनौँ न साना लिएर आएका पनि यहीँ हुर्के पढे। अब यिनीहरूकै सबैलाई आफ्ना छोराछोरी माया लाग्छ, अब यिनी बच्चाहरूले यहीँ पढ्न लागेकोलाई छोडाएर नेपाल लैजाने भन्ने वातावरण मैले देखिनँ होइन। यहीँ अब यिनीहरू पढ्दा पढ्दा यिनीहरूले आफ्नो जागिर भन्छन्, अब यिनीहरूको पढाइ कति वर्ष लाग्ने हो, यिनीहरूको यिनी बच्चालाई छोडेर फेरि बाबा मामुहरू गए यिनीहरूलाई एक्लै कसले हेर्ने यहाँ, अनि यिनीहरूको सहारा को बन्ने फेरि। अनि त्यसकारण पनि अब त्यही मायाको जालमा मायाको भुवरीमा जेलिँदै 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 आफ्नो लाइफ, छोराछोरीको लाइफ आफ्नो भन्दा नि छोराछोरीको लाइफले अब यहीँ नै समय बितेको, टाइम बितेको केही पनि थाहा नपाएर यहीँ लामो समयमा यहीँ बिताएको जस्तो लाग्छ मलाई।
विदेश पठाइसकेपछि, आफ्नो बच्चाहरूलाई विदेश पठाइसकेपछि अभिभावकले के भन्ने चलन छ भन्दाखेरि मेरो छोराले सिन्को पनि भाँचेको छैन, घरमा काम गर्न जान्दैन, यो पनि थाहा छैन, ऊ पनि थाहा छैन भन्ने चलन छ। कतै हामीले हाम्रा बच्चाहरूलाई दुःख के हो, सुख के हो, कसरी समस्यासँग जुझ्ने भन्ने विषयमा हामीले नसिकाएर हामीले त्यहाँनिर गल्ती गरेछौँ कि भन्ने खालको अनुभव तपाईँलाई केही लाग्छ त्यस्तो विषय?
होइन, अब हो त्यो त अब विदेश बच्चाहरूलाई पठाइसकेपछि अब केही पनि अनुभव नजानेको नि त, तर बच्चाहरूले सबै यिनीहरूलाई दुःख सुख होइन सबै काम भनौँ न बेला बेलामा अब आफ्नो टाइमले भ्याएसम्म यिनीहरूलाई सबै कुरा सिकाउँदा पनि राम्रो हुन्छ। सिकाउन पर्ने वातावरण बनाउन पर्छ। यिनीहरूलाई दुःख सुखको अनुभव पनि नेपालको नि सिकाउन पर्छ, विदेशको यिनीहरूले आफै सिक्छन् जस्तो लाग्छ मलाई त।
अहिले विदेशतिर यो स्टुडेन्ट भिसामा आउने विद्यार्थीहरूको निकै अहिले लहर चलिरहेको छ, आइ पनि रहेका छन्। तपाईँले त यहाँ विदेश आएका बच्चाहरूको अवस्था के छ, उनीहरू कसरी सङ्घर्ष गरिरहेका छन् भनेर राम्रोसँग देख्नु भएको छ, आफ्नै आँखाले प्रत्यक्ष देख्नु भएको छ। र जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त यस्तो भन्न चाहन्छु, कस्तो भयो भने बच्चा नेपालमा पढिसकेपछि बच्चाहरूलाई त्यहाँ उनीहरूले पढे अनुसारको त्यहाँ वातावरण, रोजगार कुनै पनि उनीहरूले भएन नेपालमा। अनि अहिलेका बच्चाहरूले यो पुरा यो अहिले हेरिरहने मिडिया संसारमा विदेशमा गएपछि सबै सुखै सुख हुन्छ, त्यहाँ के गर्नुपर्छ भन्ने कुरा त धेरैले माइने बनाए जस्तो लाग्छ। बा मामालाई पनि के भयो भने अब छोराछोरीको खुसीमा रजाउन थाल्यो के। अब हाम्रो दुःख भन्दा पनि अब बच्चा बच्ची कसरी खुसी हुन्छन्, अब विदेशी गएर खुसी हुन्छन् भने जाउन् भन्ने अभिभावकलाई के भन्छु भने मैले होइन त के अरे अब आफू खुसी हुन, बच्चाहरू खुसी हुन्छ भने हामी पनि खुसी हुन्छ। ठिक छ, तिम्रो लाइफ बनाउनलाई तिमीहरूले रोजेको देशमा जाऊ, रोजेको ठाउँमा जाऊ, तिम्रो खुसी हाम्रो खुसी भनेर भन्नुहोस् अब त भन्न मेरो पनि इच्छा भयो अहिले त।
तपाईँले जीवनमा धेरै दुःख सुखको अनुभव गरिसक्नुभयो, धेरै उतार चढाव पनि भोग्नुभयो, आफ्ना छोराछोरीको बिहादान गर्नुभयो अनि नाति नातिना पनि देखिसक्नु भएको छ। अब जीवनमा यो कुरा गर्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो चाहना छ मनमा?
अब मेरो त कस्तो चाहना छ भने छोराछोरी जहाँ बसुन्, जहाँ रहन्, जहाँ हुन्, उनी खुसी राजी, उनीहरू सधैँ उनीहरूको उन्नति प्रगति सबै राम्रो होस्, ठाउँ ठाउँमा के अरे राम्रोसँग खुसी साथ जिन्दगी बितोस्, उनीहरूको हाँसी खुसी बितोस् भन्ने छ। अब मेरो चाहना त निरोगी भएर छोराछोरी भएका ठाउँमा बेला बेलामा जाने, भेट्ने, अब भगवानको नाम लिने, अब आफूलाई मन लागेका तीर्थस्थलमा हिँड्ने, सकुन्जरी नसके अब जहाँ जे लेखान्त छ भगवानको लीला, भगवानको आशीर्वादले यिनीहरूको अगाडि राम्रोसँग निरोगी भएर अब बाँच्ने इच्छा छ।
अन्तमा मैले सोध्न छुटाएका र तपाईँले भन्न खोजेका केही विषयवस्तु बाँकी छन् भने त्यो पनि बताइदिनुहोस् न।
हो, मलाई आज म लुके भनौँ जति उ गरे, शिक्षित भए पनि उ गरे पनि म यस्तो मिडियामा आएर बोल्ने इच्छा हुँदा पनि अब मैले भनौँ न आफू अब यो संस्कारले होला कसो होला, अब म बाहिर निस्केर बोल्न सकेको अवस्था थिएन। मलाई ठुलो यो भनेको एकदम चान्स अथवा बोल्ने मौका पाएँ र मलाई धेरै धेरै खुसी लाग्यो। मनमा लागेका कुराहरू छोटो मिठो भए पनि मैले आज धेरै मौका मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
समय दिनुभयो, साथै तपाईँको अमूल्य विचार र जीवनका अनुभवहरू सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिना कुमारी बस्नेत पन्त। हामीले उहाँका जीवनका अनुभवहरू, विशेष गरी विदेशमा रहेका नेपालीहरूको बारेमा उहाँले सुनेको र प्रत्यक्ष भोगेका देखेका कुराहरूको विषयमा हामी कुराकानी गऱ्यौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला अनि कार्यक्रमलाई लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
अर्को पटक नयाँ पाहुना र नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।